जुन दिन म त्यो घरबाट निस्किन बाध्य भएँ त्यही दिनदेखि नै तपाईँ र त्यो घरसँगको मेरो सम्बन्ध समाप्त भयो। त्यसैले माफ गर्नुहोला।
हो, यो हो नि त मेरो रमेश।
नमस्कार दर्शकबिन, सीता एपिसोड 135 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, सीता एपिसोड 135 मा भने सीताले आज जगतले पुनः घर लैजान्छु भन्दै गर्दा मान्न सकिरहेकी छैनन्। यहाँ कि अब सीता र जगतको पुनर्सम्बन्ध त्यो नजोडिएला त अब के एक्लै जिन्दगी बिताउँछिन् त सीताले? अनि रमेश र अनुको प्रेम सम्बन्ध र वैवाहिक जीवन अब कसरी बाँधिन्छ त? आउनुहोस् दर्शकबिन, आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। हो दर्शकबिन, लामो समय यता सीता र जगतको प्रेम सम्बन्ध ठुलो खटपट निम्तिएको थियो। त्यसको वास्तविक कारण थियो कि जगते अत्याधिक मदिरा सेवन गर्नाले उनको घर परिवार अस्तव्यस्त थियो। आज लामो समयको त्यो तीव्र पर्खाइ पश्चात भने जगतेकी आमा रमाले आफ्नो छोराको खुसी र आफूले पनि खुसी प्राप्त गरिरहेको महसुस गरिरहेकी छिन्। किनकि जगतेले आज रक्सी छोडेर घरमा आउँदैछन् र आउँदै गर्दा जगतीकी आमा पनि त्यसरी नै खुसी हुन्छन् जसरी जगत आज आफ्नो जिन्दगीबाट त्यो सबै मदिरा सेवनको लत भुलेका छन्। त्यसै गरी सबै दुःख र पीडालाई भुलेर खुसीतर्फ रमा अगाडि बढिरहेको हामी कथामा पाउन सक्छौँ। किनकि जगतको आगमनसँगै त्यहाँ सबैजनामाझ एउटा खुसीपना छाउँछ। सृष्टि पनि त्यत्तिकै खुसी हुन्छन् भने सृष्टिका बुवा आमा सबैजना खुसी भएर जगतको अनुहार हेरिरहेका हुन्छन् र त्यही क्रममा सीताको पनि कुरा जोड्छन्, जहाँ कि अब जगत सुध्रेर आइसके पश्चात भने सीतालाई फिर्ता ल्याउनुपर्छ भनेर जगतीकी आमा रमाले त्यो प्रसङ्ग जोडेसँगै जगतलाई अनौठो लाग्छ। अब त सीता अर्कैसँग लागिसक्यो होला, मलाई बिर्सिसक्यो होला भन्ने उनीलाई लाग्दछ। यता भने अनु र रमेशको त्यो चाहना जुन नयाँ घरमा विवाह गर्ने थियो, तर कारणवश हरिदाईको जुन त्यो घरमा उनकी श्रीमतीको दाबी रहेको भन्ने एउटा भ्रम आइसके पश्चात भने उनीहरूले बिचमै रोक्नु परेको थियो र त्यो घरमा उनको प्रवेश पनि भएको छैन। र त्यही दुःखद घटनासँगै प्रमिला पनि दुखी हुन्छन्, किनकि उनको वर्षौँपछिको त्यो खुसी फर्किँदै थियो र त्यो खुसीमा पनि ब्रेक लागेको छ। यहाँ कि प्रमिला जति खुसी थिइन् त्यत्तिकै पुनः दुखीमा फर्किनु पर्ने अवस्था बन्यो। उनी यस्तो चाहन्थिन् कि आफ्नो छोरा रमेश र बुहारी अनुसँगै अबको जिन्दगी बिताउन पाऊँ, यहाँ कि अब त्यो नयाँ घरमा आफ्नो जिन्दगी सुख शैलीका साथ बिताउन पाउँछु भन्ने लागिरहेको थियो, तर त्यसो हुन सकेन र अब पक्कै पनि केही समय पश्चात भने त्यो घर पनि उनीहरूले पुनः फिर्ता पाउनेछन् र त्यो घरमा जानेछन् भन्ने आशा पनि छ। किनकि त्यो हरिलाई एउटा सामान्य मात्र नभएर लामो कानुनी प्रक्रियाबाट त्यो घर पारित पनि गरिएको छ र जुन घर अनु र रमेशको नाममा दर्ता समेत भइसकेको छ। यिनै कुराहरूसँगै अब जुन जगततर्फ आज मदिरा सेवन गरेर उनी लामो समयसम्म घर परिवार सबैबाट पीडित थिए, तर आज उनी ती सबै कुराहरू भुलेर नयाँ जिन्दगी पाएका छन्। उनले नयाँ जिन्दगी पाएसँगै सीतालाई फर्काउन चाहन्छन्, तर सीताले भने मान्दैनन्, किनकि उनलाई सबै कुरा जिन्दगीले सिकाइसकेको छ। त्यस कारणले पनि अब जगते कहाँ पुनः फर्केर जानु उचित छैन भन्ने कुरा सीतालाई लाग्दछ। तर सीता कहाँ जगतले आफ्ना जिन्दगीका सबै गल्ती र कमी कमजोरीको क्षमा मागेका थिए, तर त्यो क्षमा पनि उनले स्वीकार गर्न सकेनन् र जसको कारणस्वरूप अब सीता र जगतीको प्रेम सम्बन्धमा पूर्ण रूपले ब्रेक लागेको हामी पाउन सक्दछौँ। यो सँगै एउटा कथामा जुन यो काल्पनिक रूपमा देखाइएको छ कि जगतले मदिरा सेवन गरेर जुन घरमा आफ्नो सबै अस्तित्व नै मेटाउने प्रयास गरेका थिए, अन्तत त्यो सबै कुरा फर्काउन र नयाँ जीवन पाएका छन्। यहाँ कि मदिरा सेवन हाम्रो जीवनको हानिकारक विषय हो, यस कारणले हामीले जिन्दगीमा त्यसलाई कदापि पनि प्रयोग गर्नु हुँदैन भन्ने कुरा यस कथाको मूल सन्देशका रूपमा हामीले बुझ्न सक्दछौँ। मनोरञ्जनका साथै यो सन्देश प्रवाह हुन्छ कि नारी पनि कमजोर छैनन्। यहाँ सीताको त्यो व्यवहारले यही देखाउँछ कि नारी कसैको गुलाम बन्न चाहँदैनन्। श्रीमती भइन् भन्दैमा सम्पूर्ण घर परिवारको त्यो जिम्मेवारी बोक्नुपर्छ भन्ने पनि छैन, किनकि उनीहरूलाई पनि तिनी श्रीमानबाट छुटिने इच्छा छ, स्वतन्त्रता छ। जसरी तिनै श्रीमानले आफूले मदिरा सेवन गरेर आफ्नै श्रीमतीमाथि आघात रूपमा कुटपिट गर्छन् र अनि तिनी श्रीमतीलाई कारणवश देखाएर छोडिदिन्छन्, यस्तै अधिकार श्रीमतीलाई पनि हुन्छ भन्ने कुरा सीताको त्यो व्यवहारले पुष्टि गर्दछ।
यसरी अब अनु र रमेशको विवाह सम्बन्धमा लाग्यौँ। उनीहरूले ज्योतिष कहाँ गएर उनका बुवा अर्थात् अनुको बुवा कपिल र उनीहरू सबैजना ज्योतिष कहाँ जान्छन् र ज्योतिषले भने केही प्रसङ्ग यस्तो निकालिदिन्छन् कि आकाश र धरतीको कसरी मिलन हुन सक्दछ, यहाँ कि धनी र गरिब बिचमा प्रेम सम्बन्ध कसरी पूर्ण रूपमा बाँधिन सक्छ भनेर ज्योतिष आश्चर्यचकित पर्दछन्। किनकि रमेशको त्यो असल प्रेमलाई बुझेकी अनुले भने ती कुनै धन र दौलतमा नपरेर उनी साँचो प्रेममा परेकी छिन्। त्यस कारणले भने कपिलले भन्दछन् कि त्यो सम्भव छ, जसरी आकाश र धरती एक नभए तापनि अनु र प्रेमको सम्बन्धमा पूर्ण रूपमा विश्वास छ कि सम्भव छ र उनीहरू एकअर्कालाई औधी माया गर्छन्। यस कारणले पनि उनीहरू बिचमा पूर्ण रूपमा विश्वास छ कि उनीहरू सधैँ जिन्दगी बिताउने छन्। यिनै कुराहरूसँगै भने 22 गतेका लागि अनु र विवाह रमेशको विवाह तोकिएको छ र अब पक्कै पनि रमेश र अनुबीच एउटा खुसीका साथ त्यो विवाह हुनेछ, जुन विवाहले अनु र रमेशलाई जिन्दगीमा सशक्त एउटा जोडीको रूपमा चिनाउने छ र रमेश र अनुका साथसाथै सीता पनि खुसी हुनेछन् भन्ने हामीलाई लागेको छ, किनकि उनी लामो समयसम्म दुःख मात्र खेपिरहेकी छिन्। र यसै गरी प्रमिला पनि त्यस्तै खुसी हुनेछिन् र प्रमिलासँगै उनका छोरा योगेश अब नयाँ जीवनका साथ अगाडि बढ्नेछन् र सीताले त्यो कुरा जुन जगतलाई आज माफी नदिनाले पनि उनी अब पक्कै पनि आफूमा अब्बल भइसकेकी छिन् भन्ने कुरा साबित गर्दछ। अब यसरी देखिन्छ कि सीता पनि अब जगत बिना बाँच्न सक्ने भइसकेकी छिन्। उनी कुनै घरको बुहारी त हुन चाहन्थिन् तर गुलामी भने हुन चाहँदैनथिन्। उनलाई विगतका ती जगतका क्रियाकलापले भने झल्को दिइरहन्छ, त्यस कारणले उनी अब जगतको हुन सक्दैनन्। यस कारणले अबको भागमा भने हामी रमेश र अनुबीचको त्यो विवाह रोमाञ्चक दृश्यसहित हामी पुनः यहाँहरूमा रिभ्यू एपिसोड लिएर आउनेछौँ। आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हस्त धन्यवाद, नमस्कार।